घरमा यसरी आउनु राम्रो कि नराम्रो होला? आँखा नभए पनि उसको बाँच्ने अधिकार त छ नि, होइन साथीहरू? अमिलो। हेलो, गुड मर्निङ, सेवारो, नमस्ते, welcome, welcome back to my Punam Yonghang YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। आज पनि म मेरो छतबाट, मेरो घरको छतबाट भिडियो स्टार्ट गर्न गइरहेछु। आज शनिबार, सधैँ पनि म छुट्टीको दिन पारेर अनि भ्याएसम्म भिडियो बनाउने गर्छु। आज पनि म भिडियो बनाउँदैछु साथी, मेरो दैनिकी भिडियो बनाउँछु होइन। अब दैनिकी भन्दाखेरि मतलब अब दैनिक चाहिँ बनाउन सक्दिनँ होइन, तर जे मैले गरेको होइन, मैले जे जस्तो मेरो लाइफ बित्छ म त्यस्तै भिडियो बनाउँदैछु साथीहरू। आज पनि मेरो छतबाट स्टार्ट गर्दैछु मेरो भिडियो। कस्तो लाग्छ हेरेर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनुहोस्। अनि त्यस्तै हो साथीहरू, आज पनि म नर्मल्ली मेरो दैनिकी मेरो जे गर्छु मैले त्यही भिडियो गर्दैछु। आज चाहिँ शनिबार, अनि अब मैले शनिबार चाहिँ के के गर्छु, अरू दिन त स्कुल जान्छु होइन, मेरो टाइमै हुँदैन अनि भ्याउँदिनँ। भ्याएसम्म त बनाउने गर्छु, तर मलाई अलिक एडिटमा प्रब्लम छ, मलाई एडिट गर्न चाहिँ अलिक गाह्रो हुन्छ। भर्खर अब उयो गर्दैछु, भर्खर मात्रै बनाउन सिक्दैछु, त्यही भएर म कन्टिन्यू गर्छु जसो तसो होइन, जाने नजाने कन्टिन्यू गर्दैछु साथीहरू मेरो। तर मलाई हेरेर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनुहोस् भन्दै, अनि मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, पछाडि मेरो ब्याकग्राउन्ड होइन, हरियाली वातावरणमा म भिडियो स्टार्ट गर्दैछु आज पनि। अहिलेलाई चाहिँ यति नै। शनिबार लागेपछि, शनिबार चाहिँ भएपछि लुगा चाहिँ कति धुनुहुन्छ भने नि साथीहरू, यहाँ हेर्नु न, एक एक
एक्लै धुने होइन नि त, म पनि सघाउँछु नि त नि, यहाँ कमी छैन। ए, मैले धेरै गर्नुपर्छ है तर गाइज।
आयो। हो नि हौ, अनि गर्नु पो त पर्छ त नि होइन। अब नसघाए त हुन्छ, सपोर्ट नगरी एक्लै एक्लैले कहिले सक्नु होइन, यत्रो धेरै लुगा धुनु 2 घन्टा लाग्छ। अनि एकजनाले गर्दाखेरि, दुईजनाले गर्दाखेरि 1 घन्टामा सक्यो नि त। त्यही भएर शनिबार चाहिँ, शनिबार कुरेको हुन्छ क्या हाम्रो लुगाहरूले, अरू बेला भ्याइँदैन, कता र कता पुग्या भइन्छ, गर्नुपर्ने हुन्छ। अनि एक एक जोर एक एक जोर धोयो लायो हिँड्यो, अनि अरू लुगाहरू शनिबार पर्खेको हुन्छ क्या हाम्रो लुगाहरूले, थोरै मात्रै हुँदैन लुगाहरू। मैले चाहिँ कपडा पनि धोइसकेँ सबै अलराउन्ड होइन। अब एउटा कुरा नि साथीहरू, हाम्रो घरमा नयाँ मेहमान आएको छ होइन। यस्तो हेर्नु है, हाम्रो मेहमान देखाउँछु तपाईँलाई, हाम्रो घरको पाहुना देखाउँछु तपाईँलाई। म तपाईँलाई कस्तो पाहुना भनेर तपाईँलाई देखाउँछु, हेर्नु है। ए, हाम्रो घरमा नयाँ पाहुना आएको छ, यहाँ हेर्नु है। बिचरा, मलाई यो परेवा आउनु चाहिँ राम्रो हो कि होइन थाहा छैन कि, तर मलाई भित्र चाहिँ अब के यस्तो सोच्नु त नराम्रो, बिचरा बिरामी भएर आएको, कहाँ के भएर हिजो, यो हिजै आएको, हामी बजार जानु आँटेको आँगनमा त बिचरा आँखा एउटा फुटेको छ, यसरी थुम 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 गर्दै आउँदै थियो कि। अनि यहाँ छोराछोरीले छोपेर राखेका छन्। मलाई चाहिँ कस्तो लाग्यो भने नि, अब रूढिवादी नि, अब नमानौँ भन्दा पनि कोही कोही त हुन्छ पनि नि त्यस्तो। अनि के अरे यो आउँदाखेरि चाहिँ के बोल्न नि आउँदैन घरिघरि यो मुखलाई त नि। अनि यो आउँदा चाहिँ, परेवा आउँदा चाहिँ नेगेटिभ एनर्जीका साथ आयो कि बा, नेगेटिभ एनर्जी पो हो कि भन्ने थिङ्किङ नि। अब यो मन त, यो पापी मनले त्यस्तो सोच्यो कि, तर बिचरा यो हेल्प माग्न चाहिँ आएको हो। उसको आँखाहरू सबै फुटेर उसको टाउकोमा गेटिसले हानेको हो कि के हो, बच्चा जस्तो छ, हेर्दा चाहिँ सानो छ। यहाँ हेर्नु है, ए बिचरा, यसलाई यहाँ हेर्नु न, यसलाई हेल्प गर्नुपर्ने। यसको आँखै फुट्यो त अब के गर्नु यसलाई? हेर्नु है, आँखै छैन। यी हिँड्छ हिँड्नु त के, हिजो गयो, हिँडेर के गर्नु हामीसँग भागेर, यसको ज्यान जोखिममा छ। यसलाई कुखुराहरूले ठुङ्छन्, उयो गर्छन्। अनि यसलाई छोपेर राखेर, हाम्रो धारणा चाहिँ के भने यसलाई छोपेर राखेर अब भातहरू खुवाएर होइन, अलिक दह्रो होस् न त होइन, अलिक उनीको होस् अनि आफै जान्छ भन्ने हिसाबले छोपेर राखेको हो क्या यसलाई। अब यसलाई उडाइदिनुपर्छ नि त अलिक दह्रो बनाएर। अनि तर भनेको कुखुराले ठुङ्गिहाल्छ। यसरी छाडो कि छाड्दा पनि हुन्थ्यो, एक ठाउँ बसिरहेको छ बस्न त कि, तर कुखुरा आएर ठुङ्गिहाल्छ। अनि छोपेको हेर्नु न, उगारेको बित्तिकै कुद्छ बिचरा। यो गेटिस हान्नेहरूले पनि हानेको होला हौ यसलाई त, हेर आँखै फुटाएको छ। पाप, यस्तो पाप चाहिँ गर्नु चाहिँ यो हामी मानिस पापी चाहिँ पापी हो कि, यस्तो गर्नु त नहुने नि बिचरालाई। समात छोरी त्यताबाट हेर्नु त, यी बिचरा, यसलाई कहिले निको पार्नु नि अब। उसको आँखा त छैन त, एउटा पनि छैन, आँखाको त निशानै छैन, पानी पानी निस्किँदैछ। तर पनि आँखा नभए पनि उसको बाँच्ने अधिकार त छ नि होइन साथीहरू, उसको बाँच्ने अधिकार त छ नि त। आँखा नभए पनि उयो नभए पनि यसलाई चारो खुवाएर अब एक दुई दिन पालेर होइन, यसलाई दह्रो बनाएर बेसी उडाइदिने हो के। चाहिँ अब भात खुवाउनु पर्ने हुन्छ साथीहरू। अब यसलाई म भात र पानी खुवाउँछु अनि डोकोमा लुकाउँछु। साथीहरू हाम्रोतिर चाहिँ आँप पाक्यो यी होइन, अनि यो आँप चाहिँ मलाई चाहिँ काटेर खान मन लाग्दैन क्या, यसलाई
खतरा साबुन बनाओस् न होइन।
काटेर खान चाहिँ मन लाग्दैन क्या, यसलाई चाहिँ यसरी टोकेर खान मन लाग्छ कि, यसरी यसरी खान मन लाग्छ। तर यस्तो नि त किरा छ भने चाहिँ मजाले टोकिन्छ कि, तर छैन भने चाहिँ मजा आउँछ। अमिलो रहेछ, त्यति मिठो चाहिँ छैन यो आँप। साथीहरू हामीले चाहिँ अस्ति नै बिउ हानेको थियौँ नि, पानी परेको दिन हो त्यो बिउ हेर्न हिँडेको अनि काम पनि गर्न हिँडेको। हेर्नु न, यो पानी नभए, पानी खोल्ने बेलामा खोलै नहुँदा चाहिँ यसरी बिग्रिन्छ क्या। अब यो सबै बिग्रियो, कुहियो, आधी कुहियो आधी आउँछ। अनि यस्तो भएपछि पानी उहिले हुँदैन क्या, पछि बिउ नै पुग्दैन क्या। यहाँ चाहिँ यतापट्टि चाहिँ अलि राम्रो आएछ, यहाँदेखि उता चाहिँ, यहाँदेखि यता चाहिँ यो के मुरी भुस हान्नु भएछ, मुरी भुस भएछ। उफ, यहाँ पर चाहिँ राम्रो आएछ। अब यो चाहिँ बोजूहरूको हो, अब हाम्रो चाहिँ कस्तो होला हेर्नुपर्छ।
वाह,
बिउ अलि बाक्लो भयो भने पनि राम्रो हुँदैन क्या, अनि पातलो भयो भने पनि राम्रो हुँदैन।
मलाई त ननिकाल्नु ल।
ठिक्कको चामले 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 भयो भने चाहिँ।
जहिले तहिले मेरो भेष चाहिँ यही मात्र हुने, जहिले तहिले मेरो लुगा चाहिँ यही, काम गर्दा मात्र लाउँछु नि, फेरि घरमा बस्दा च्याट्टै लाउँछु फेरि।
यहाँ चाहिँ मेरो बुढो, तपाईँलाई कसले पनि भन्दैन हौ, काम गर्ने मान्छेलाई के को राम्रो चाहियो त अनि?
अनि एउटै भेष मात्र
काम गर्ने मान्छेलाई त जस्तो भए पनि भइगयो नि होइन साथीहरू?
वाह
काम गर्ने मान्छेलाई के को राम्रो न नराम्रो र।
वाह,
हाम्रो बिउ चाहिँ यस्तो रहेछ, यस्तो भएछ, आएछ मजाले आएछ। तर अब यो अहिलेसम्म त त्यो अस्ति पनि पानी गुटुङटुङ पर्छ होला जस्तो भएर परेन, धन्नै भगवान्ले साथ दियो यतिन्जेल चाहिँ। अब एक दुई दिन आज अलिअलि अघि पानी पऱ्यो, अलिअलि भिजायो, अब यतिको त ठिकै छ। अब यतिको भयो भने चाहिँ, यतिको भयो, यतिको बिउ भयो भने चाहिँ भात खाइन्छ साथीहरू। असारमा पानी, साउनमा पानी पऱ्यो भने, नत्र भए खाइँदैन, नत्र भए हामी चाहिँ हिँडेको अब काम गर्न। दिउँसोभरि पानी पऱ्यो अनि काम गर्नै सकिएन, अनि अब अहिले चाहिँ पानी पर्यो अनि रोकियो। अब एकछिन चाहिँ काम गर्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ हिँडेको काम गर्न, हामी चाहिँ काम गर्ने ठाउँमा आइपुग्यौँ होइन। यसलाई अब यो चाहिँ सुपारी बारी, यो चाहिँ सुपारी बारी हो होइन। अब यसलाई हामीले चाहिँ यसको फेद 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 साफ गर्नुपर्ने हुन्छ साथीहरू। अब यो चाहिँ रोपेको कति 2-3 महिना जति भयो होइन। अनि यसको फेदमा झार आएको छ नि त, यसरी रोपे यो बाँचेको पनि छैन राम्ररी, तर होइन अब यहाँ झार आएको छ नि त। अनि यसलाई चाहिँ हामीले साफ गर्नुपर्ने हुन्छ। अब घाँस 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 उम्रेर यस्तो भएको छ। यो घाँस काट्ने उयो गर्ने हैरान क्या। अनि अब यहाँ त जुका पनि पो पाउँछ त साथीहरू, यो झापामा पनि जुका पाउँछ क्या। अनि यहाँ होसियार भएर काम गर्नुपर्ने हुन्छ। यस्तो घारी आइसकेको छ कि अब यसलाई फेद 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 सबै साफ गर्नुपर्ने हुन्छ। यहाँ जम्मा कति सय बोट छ भने 600 बोट छ जम्मा यहाँ। यहाँ चाहिँ साथीहरू यो चाहिँ ओ बाबा, उ त्यहाँ चाहिँ किन झ्याम्मै झ्याम्मै राख्नु भएको?
अनि त्यो पछि मर्दाखेरि के अरे थप्ने हो नि त। यति हो गडाइ, अनि यो बोट खेलिदिने। तर यो त यो
अनि के उ त्यो झ्याम्मै चाहिँ कहिले ल्याएर राख्नुभएको?
हिजो अस्ति तर नि साह्रै भुत्ते भएछ अलिक।
ए ल
यो त अर्जाफेर ल्याउँछु हौ म भोलि,
हजुर
अर्जाफेर ल्याउँछु। यति हो। अब यसलाई सिर्फ यस्तै गरिदिने, तानिदिने सिर्फ।
तानिदिने?
म यसो गर्दै जान्छु, यसो
तपाईँ त्यो खुन्नु होइन, म चाहिँ तानिदिन्छु ल।
तानिदिने। यति हो क्या।
तपाईँले नि त्यो कोदालो अर्जापेको कहिलेदेखि? पोहोर कि परारदेखि?
यो त 3 वर्ष हुनु भयो।
खै ल्याउनु त यहाँ हेरौँ कस्तो छ।
किन हेर्नु
यता ल्याउनु न, देखाउनु न। हेर्नु साथीहरू, यो हाम्रो कोदालोले के भन्छ,
आइरनको
आरनको अनुहार देखेको छैन कि यसले। कति 4 वर्ष भइसक्यो यसले आरन देखाएको छैन। अनि यस्तो डुँडे छ यहाँ नै, यी सबै यस्तो डुँडेले अनि झन्नै पो त अनि गर्छ पो त, झन्नै पो काम गर्छ त। अनि गर्ने भनेको त कहिलेदेखि हो त्यो बनाउनु लाने भनेको, तर भयो त हौ कत्रो बनाउनु।
गर्ने तरिका त्यस्तै छ नि,
ए अझै ठुलो बनाउनु पर्ने।
यत्रै हो नाङ्लो जत्रो।
यी साथीहरू गोड्ने तरिका चाहिँ यस्तो। अब हामी बुढाबुढीले कति गोड्छौँ हेरौँ है त। जेठको महिना चाहिँ नि पहिले बुढाबुढीले बुढो जेठ भन्थे क्या, अनि हो जस्तो पनि लाग्छ कि अहिले अब 6 बजिसक्यो, घाम ऊ माथि छ।
6 बजिसक्यो, घाम माथि छ,
अझै पहिलेको बाबै आमाको पारा हो भने अझै 2 जुवा छ, 2 जुवा माथि छ क्या घाम।
डाँडाले छेक्नु 2 बित्ता छ अझै।
पहिले हाम्रो बुवा आमाले भन्थे नि त 2 जुवा माथि।
मैले 2 बित्ता भने 2 जुवा हो।
अनि हुन त ओह्रालो लागेको घाम त साह्रै छिटो जान्छ अरे, ओह्रालो लागेको घाम, तर पनि अझै 2 जुवा छ क्या, 6 बजिसक्यो। अनि होइन बुवा आमाले पहिले बुढो जेठ भन्थे नि, अनि बुढो जेठ अरे भन्छन्। हो यो चाहिँ पहिले पुर्खाले जानेर
बुझेर
सबै बुझेरै अनुभव गरेरै भनेको हो क्या बुढो जेठ भनेर चाहिँ। अनि अब अघि दिउँसो पनि काम गर्न नसकिने, अनि राति राति निस्केर हामी चाहिँ काम गर्दैछौँ। अहिले चाहिँ नि हामीले निकै काम गरिसक्यौँ। यसरी सफा 2 कि 3 हौ, 3 लाइन यसरी सफा गर्नुपर्छ यसरी।
दुई लाइन आइसक्यो, 3 लाइन आयो। ल त्यहाँ 27 बोट पसिना पनि तर आयो है डर।
अनि 600 बोटमा 27 बोट घटायौँ भनेपछि अनि अब 4-5 दिन चाहिँ लाग्छ साथीहरू हामीलाई।
अझै कति छ,
अब दिउँसो पनि आउन सकिँदैन, बिहान पनि कोठामै घाम आइपुग्छ साथीहरू। झापामा त के गर्ने, साह्रै नराम्रो ठाउँ के यो बस्नलाई चाहिँ। बस्नलाई चाहिँ ताप्लेजुङ माथि माथितिरै बस्न चाहिँ सहज क्या।
घाम आउँदैन नि त, टाढाले छेकेर
जाडोमा घाम आउँदैन, अनि काम जति पनि गर्न सकिन्छ अनि खान पनि सकिन्छ। यहाँ चाहिँ काम पनि गर्न सकिँदैन अनि खान पनि सकिँदैन।
अचानक घामले पसिना निकालिदिन्छ,
ओछ्यानमै घाम आउँछ, यो फोन बोक्दा नि हातै गल्छ हौ। ओछ्यानमै घाम आउँछ अनि कामै गर्न सकिन्छ।
गर्मीले खाना रुच्दैन उस्तै, काम कसरी गर्नु?
उठ्दा उठ्दै अनि यो कामले भन्दा गर्मीले गलिन्छ क्या, अनि काम गर्नै सकिँदैन साथीहरू। अनि तपाईँहरूसँग म मेरो मनको एउटा कुरा सेयर गर्न भिडियो बनाएको साथीहरू। के कुरा कस्तो कुरा भने नि, आजभोलि हुनु त प्रचलनै अब आजभोलि त हुनै त्यस्तै भइ आउँदैछ क्या। सुन्नु न तपाईँ पनि मेरो मनको कुरा अब हुँदै गर्दै आइरहेका छन् क्या त्यस्तो नि।
ल सुन्दैछु त म।
कस्तो भन्नुहुन्छ भने नि, अब एउटा एकचोटि अब बिहे गर्ने, अनि बिहे गरेपछि के हुन्छ, व्यवहार मिल्दैन, कुरा मिल्दैन, अनि छुट्टिन्छन्। अब बुढोले अर्को बिहे गर्छ, बुढीले अर्को बिहे गर्छ होइन। अनि बिचमा फेरि अर्कै बिहे गर्छन्, अर्कै अर्कै गरी खान्छन् होइन,
भन्नु न, म सुन्दैछु म।
गरी खान्छन्। अनि गरी पनि खाँदै हुन्छन्। अनि फेरि के कुरा मिल्दैन, आफ्नो आफ्नो बाटो लाग्छन्। अनि फेरि पछाडि आउँछन्, फेरि पहिलेकै जोडी भेट हुन्छन् क्या, अनि गरी खान्छन्।
अचम्म।
अचम्म। अनि त्यो कसरी? अब हुन त गर्दैछन्, गरिरहेको छन् हाम्रै आँखा अगाडि होइन, तर कसरी नि त्यो
हुँदो रहेछ। तर मलाई त मनपर्छ।
तपाईँलाई मलाई मन पर्नु नपर्नुको कुरो होइन नि त,
होइन, त्यस्तो गर्नु अलिक ठिक जस्तो लाग्दैन कि, त्यही भएर।
तर त्यो चाहिँ के गरेको भने के अब कहिले कहिले रिस उठ्छ होइन, मान्छेलाई रिस त उठिहाल्छ नि होइन भन्नु त, रिस उठ्छ। अनि के भन्नु त्यतिखेर चाहिँ, तँ अर्काको बुढा तँ अर्काको बुढी भन्नु कि आफ्नै बुढा आफ्नै बुढी भन्नु, तँ यस्तो तँ उस्तो भन्नु कि त्यो कहिले कहिले रिस उठेको बेला त त्यो निस्कि पनि हाल्छ होला त होइन। अनि त्यो चित्त दुख्दैन कि त्यस्तो कुराहरूले? तपाईँलाई कस्तो लाग्छ यस्तो कुरामा?
त्यही त मैले अघि भने नि, मलाई चाहिँ ठिक लाग्दैन त्यस्तो।
ठिक लाग्दैन? आयो जानु रे
बिहे गर्यो त गर्यो गर्यो, सक्यो जिन्दगी सकिने चालले एउटैसँग गयो त गयो गयो।
एउटैसँग गयो अनि फेरि ल्यायो, फेरि ल्यायो नल्यायो,
हेट, त्यही त सामान जस्तो भइगयो नि चाउचाउ किन्ने बेला।
चौचौ ल्यायो अनि अर्कोलाई दियो, खाइसक्यो अर्को ल्यायो। चौचौ पनि होइन नि, कहाँ गुडिया जस्तो पो त लायो, त राख भोलि पर्सि लान्छु भने जस्तो।
बुढी हुँदैन,
चौचौ त बरु खाइसकिहाल्छ नि होइन?
आफ्नो बुढीलाई अरूलाई दिएर फेरि ल्याउनु थट
होइन होइन, अरूलाई दिएर भन्दा पनि त्यो आफै जान्छ क्या, दिने नै होइन, त्यो जान्छ।
हुँदैन। गएपछि त दिएको जस्तो भएन त अनि, साथमा हुँदैन।
अनि उसले पनि त ल्याउँछ, बुढी पनि ल्याएको छ नि, उसले नल्याएको भए पो त भन्नु त, उसले पनि ल्याएको छ त्यस्तै। अनि फेरि त्यो कान्छी पनि जान्छ।
संसार विचित्र
अनि विचित्रै संसार विचित्रै हो साथीहरू, गाह्रो छ यो संसार, जन्म बाँच्नु मात्रै पर्छ, के के देख्नुपर्छ भन्थ्यो।
गाह्रो छ। पानी पर्छ,
कस्तो मौसम चाहिँ भएको छ भने नि साथीहरू, हिजो आज
छिनमा पानी पर्छ
अघि दिउँसो यस्तो घाम लाग्यो होइन, अनि फेरि मजाले पानी पर्यो एकछिन त होइन, अनि शीतल पनि भयो जस्तो भएको थियो। गल्नुभयो? हाई हाई आयो त।
छैन अलिअलि गुडुङ
अनि कत्रो पानी पर्यो होइन, अनि शीतल भयो, अनि हामी काममा आएको। अनि अहिले मजाले घाम लाग्दै थियो, ऊ घाम त्यहाँ रातो रातो हुँदै तल तल झर्दैछ। अब यता तल्लोको साइडमा गुडुङ गुडुङ गर्छ। अनि कस्तो नि यो मौसम पनि त्यस्तै, समय पनि त्यस्तै, मान्छे पनि त्यस्तै, यो संसारै विचित्र भइसक्यो। ऊ गुडुङ गुडुङ गर्दैछ।
आकाशको आयो, सुन्नुभयो?
अनि अब एकछिन काम गर्नुपर्छ साथीहरू, अनि त्यसपछि घर जानुपर्छ। अब पानी परिहाल्यो भने त घर गइहाल्नुपर्छ होइन। भिज्नु हुँदैन साथीहरू, घाम पनि त्यस्तै लाग्छ, पानीमा पनि भिज्यो भने त फेरि सुतिन्छ, ज्वरै फुट्छ।
ज्वरो।
अनि अब एकछिन काम गर्ने हो। काम गर्ने भन्दा नि म त उही झारै मात्रै उखेल्ने हो, बुढोले खुन्दै हुनुहुन्छ सबै। एकछिन काम गर्ने हो अनि जाने हो साथीहरू। साथीहरू कति राति भइसकिसक्यो हेर्नु न, यो जति यो काम गर्ने मान्छेलाई चाहिँ झन् गरौँ झन् गरौँ झन् गरौँ लाग्छ, झन् रात परिसकिसक्यो। यो यति चाहिँ सकेर जानु पाए हुन्थ्यो, यति चाहिँ सकेर जानु पाए हुन्थ्यो। हेर्नु न बुढाबुढी मच्चेको छ, हेर्नु न बुढाबुढी मच्चेको छ, मच्चेको छ। यति चाहिँ सकेर जाउँ, यति चाहिँ सकेर जाउँ, रात परिसक्यो। हेर्नु त यस्तो राति भइसक्यो। बुढो अब चाहिँ लु नगरौँ। साथीहरू आजको भिडियो चाहिँ यति नै। बुढो हेर्नु न, आजको भिडियो चाहिँ यति नै साथीहरू।
ल,
हेरेर हाम्रो भिडियोलाई like, comment, share and subscribe गर्नुहोला भन्दै
मेरो मोबाइल कहाँ छ? Bye bye.
अहिलेलाई बाई बाई।
मेरो मोबाइल।
अर्को नयाँ भिडियो, नयाँ दिनसँगै नयाँ भिडियोमा भेटौँला, अर्को भिडियोमा भेटौँला। Bye bye.
Bye bye.